न मनको मेरो कुरा है च्याङ्बा ओइ च्याङ्बा, सुन न मनको मेरो कुरा, आप्पा र आमाको आँखा है छली, भेट्नलाई आउनु सैलुङ्गे चौतारी। एउटी आमा एकचोटि ब्याउने अनि बाँच्नै नपाउने के होला त? मेरो चाहिँ आफ्नो एकदमै धेरै स्वार्थ भनौँ कि के भनौँ, म आफूले आफूलाई अपडेट गर्नुपर्छ जस्तो लाग्यो कि हामी एउटा सर्कलभित्र त छौँ होइन, अब हामीले एउटा हामीलाई नचिन्ने सर्कल पनि त हुनुहुन्छ, उहाँहरूसम्म पुग्नको लागि यो माध्यमबाट चाहिँ हामी जान सक्छौँ भन्ने लाग्यो।
उहुँ। अँ। हो। उहुँ।
जित्छु, जित्नै पर्छ भन्ने लक्ष्य चाहिँ साँच्चै थिएन मेरो, त्यो थिएन क्या। एउटा लक्ष्यसहित त जानुपर्ने हो, तर त्यो चाहिँ सेकेन्डरी भयो कि माथि आकाशमा पुगेर तारा टिप्छु जस्तो मलाई लाग्दैन।
अँ। उहुँ। उहुँ।
अब चाहिँ कसरी हुन्छ तपाईँले निरन्तरता दिने। जतिखेर म भोइस अफ नेपालमा जाने डिसिजनको एरामा थिएँ नि, त्यतिखेर चाहिँ सायद म एकदमै धेरै लो फेजमा थिएँ जस्तो लाग्छ क्या।
उहुँ। उहुँ।
त्यहाँ जानुको पनि बिहाइन्ड the scene अब रिजनहरू छन्। अब यो कलाकार बन्ने, गीत गाउने चाहिँ मेरो डिसिजन हो है।
उहुँ।
फ्यामिलीले अब उहाँहरूको अब अपेक्षा, म प्रतिको के अपेक्षा थियो थाहा छैन मलाई, होइन भन्नाले त्यस्तो मोमेन्ट हुन्छ नि।
भन्नुभएको छैन? अँ।
एउटा दुर्गम गाउँका बाउआमाको छोराछोरीमाथिको सपना के हुन्छ होला थाहा छैन क्या मलाई।
उहुँ।
अब सहरमा बसेका बाउआमाले पो सपनाहरू बाँड्न जान्छन् त होइन। छोरी मान्छे भनेको चाहिँ सृष्टिको मूल आधार हो होइन।
उहुँ।
जसरी यो प्रकृति छ, प्रकृतिमा चाहिँ विभिन्न खालका फुलहरू फुलिरहेछन्, वृक्षहरू उम्रिराखेका छन् होइन।
उहुँ।
प्रकृतिले त दिइराखेको छ नि त।
हो।
म माथि कस्तो खालको व्यवहार कुन इन्टेन्सनले कसरी भइराखेको छ भन्ने कुरा पनि थाहा पाउनुपर्छ होइन।
उहुँ। हो।
अनि त्यो कुरा नै थाहा पाउँदैनौँ क्या हामी फर्स्ट अफ अल।
उहुँ।
म चाहिँ हतपत लभमा नपर्ने खालको मान्छे हो क्या, हतपत आफ्नो भावनाहरू पनि व्यक्त नगर्ने।
अँ। उहुँ।
अब कोही मलाई मन पर्यो भने पनि म भन्दिनँ क्या।
नमस्ते, सेलेब च्याट विथ सुनिता पोडकास्टमा यहाँलाई हार्दिक स्वागत छ, जहाँ हरेक कथा बोल्छ, हरेक मौनता सुन्छ। म छु तपाईँको साथी सुनिता आग्री र आज हामीसँग हुनुहुन्छ लोकप्रिय गायिका निर्मला घिसिङजी हुनुहुन्छ। उहाँलाई स्वागत गरौँ। स्वागत छ हजुरलाई।
हजुर नमस्ते, thank you.
आरामै हुनुहुन्छ?
हजुर आराम छ, तपाईँ?
म पनि एकदम ठिक छु। के गर्दै हुनुहुन्छ पछिल्लो समय चाहिँ, केमा व्यस्त हुनुहुन्छ?
हजुर। पछिल्लो समय चाहिँ अब आफ्नो डे टु डे लाइफ त छँदैछ, त्यसबाहेक नर्मल्ली म्युजिक पनि अब त्यो अभियसली सँगसँगै छ। त्यसबाहेक आफ्नो स्टडीको काम छ। त्यस्तो स्पेसल भन्ने चाहिँ त्यस्तो केही पनि छैन।
ए अहिले
अब सबै सुन्दाखेरि नर्मल नै हो होइन, तर त्यही नर्मल कुरा नै आफ्नो लागि स्पेसल बनिदिन्छ।
है, अब जस पढाइलाई पनि अहिले निरन्तरता दिइराख्नु भएको छ।
हजुर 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 हजुर।
अहिले कुन चाहिँ पढ्दै हुनुहुन्छ, के पढिराख्नु भएको छ?
अहिले मेरो मास्टर्स को लास्ट थेसिसको काम, हजुर त्यो काम हुँदैछ।
ए, सकिन थालेछ नि त त्यसो भए, जस अन्तिम अन्तिममा हुनुहुन्छ।
हजुर हजुर
ओके, हामी बाल्यकालबाटै जाऊँ है त।
हजुर।
आफ्नो बाल्यकालको कुनै त्यस्तो तिता मिठा क्षणहरू जुन अझै पनि अविस्मरणीय छन्, कसरी सम्झिनुहुन्छ बाल्यकाललाई चाहिँ?
अविस्मरणीय कुराहरू धेरै छन् होइन। अब कुन कुरालाई चाहिँ तपाईँले भन्ने भन्ने कुरा चाहिँ हो, एकदमै धेरै छ मेमोरिजहरू। बेला बेलामा अब त्यो कुराले आफूलाई रिकल गर्छ, मेमोरिज रिकल भन्छ नि, हो त्यो पनि भइराखेको हुन्छ। म चाहिँ अलिकति त्यो समयमा अलिकति अप्ठ्यारो ठाउँबाटै आएकी हुँ। अब हाम्रो गाउँसम्म गाडी बाटो थिएन होइन, राम्रो बाटो थिएन, अनि सुविधाहरू विकासको कुनै पनि कुराहरू पुगेको थिएन। त्यसकारण पनि एकदमै धेरै अप्ठ्यारो ठाउँबाट आएको कारणले गर्दा त्यहाँ मैले बिताएका जीवनहरू, मैले बाल्यकालमा भोगेका मेरा कुराहरू चाहिँ एकदमै धेरै इम्पोर्टेन्ट मेरो लागि र एकदमै धेरै महत्त्वपूर्ण र अविस्मरणीय समयहरू छ।
ती मध्येमा पनि कुनै एउटा जुन खास हुन्छ नि, सबैभन्दा खास क्षण चाहिँ कुन थियो?
हजुर। खास क्षणहरू एकदमै धेरै खास भनेरै त्यति धेरै ठुल्ठुलो इन्सिडेन्टहरू होइन, एकदमै ठुलो ठुलो घटनाहरू पनि छैन, एकदमै नर्मल लाइफै थियो। त्यस्तो खास क्षण भन्नाले खासै चाहिँ छैन, भन्नै पर्ने त्यस्तो कोड गरेरै भन्ने खालको चाहिँ छैन।
जो सबै पलहरू चाहिँ एकदमै अविस्मरणीय नै थिए है।
हजुर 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 हजुर
अनि अहिले चाहिँ होइन, अहिले चाहिँ त्यो विगतलाई चाहिँ अब भन्नुभयो नि, गाउँको त्यो एकदम दुर्गम ठाउँ भन्नुभयो होइन, बाटोहरू अहिले चाहिँ कतिको प्रगति भएको छ जस्तो लाग्छ त्यता?
हजुर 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 हजुर। अहिले त हाम्रो गाउँ जाने बाटो त युरोप पुगेकै जस्तो छ है। बाटो त एकदमै खतरनाक भयङ्करै राम्रो बनेको छ।
किनभने अब लामो समय पनि भयो नि त, अब विकास त हुनु नै पर्छ, जसरी पनि विकास हुन्छ नै पनि त्यो ढिलो चाँडो। र अहिले चाहिँ एकदमै राम्रो छ, बाटो पुगेको छ, बिजुली बत्ती छ, अब धेरै कुराहरू पुग्ने प्रक्रियामा छ।
तपाईँलाई निर्मला घिसिङ भनेर चिन्ने अवसर चाहिँ होइन, भोइस अफ नेपालमा प्रवेश गरिसकेपछि, त्योभन्दा अगाडि पनि 8 क्लासमा त्योभन्दा अगाडि पनि थियो होइन, आन्दोलनहरूमा, जनयुद्धहरूमा, जनयुद्धका गीतहरू बढी जस्तो गाएर चर्चामा नै हुनुहुन्थ्यो होइन।
हजुर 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 थियो थियो, हजुर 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 हजुर
अझै बढी चिन्ने अवसर चाहिँ भोइस अफ नेपालमा आइसकेपछि अझै चिन्ने मौका पाए दर्शकले होइन।
अझ धेरै विस्तार भयो।
कसरी सम्झिनुहुन्छ ती जनआन्दोलनका दिनहरू चाहिँ, कसरी सम्झिनुहुन्छ त्यतिखेरको दिन?
त्यो भनेको चाहिँ अब हरेक नेपालीले भोगेको एउटा स्टोरी हो भनौँ न होइन। अब किनभने अब हामी एउटा लङ टर्ममा आइसक्यौँ। अब त्यो चाहिँ सबै नेपालीले भोगेको, अब अहिलेको पुस्ताले त छैन, योभन्दा अघिल्लो पुस्ताले भोगेको एउटा क्षण हो। र हामी त एकदमै सानै थियौँ। धेरै कुराहरू सिकियो त्यहाँबाट पनि होइन। लर्निङ भन्छ नि, अब विद्या ज्ञान सिक्नको लागि चाहिँ विद्यालयसम्म पुग्नु पर्दैन, तपाईँले तपाईँका आफ्ना वरिपरि होइन, तपाईँको माहौल, तपाईँको परिस्थिति, यी सब कुराहरूबाट पनि तपाईँले केही न केही ज्ञानहरू चाहिँ लिइराखेको भनेर भनिन्छ। र मलाई अझ धेरै हाम्रो सोसाइटी बुझ्न होइन, हाम्रो समाजको चाहिँ विविधताहरू, समाजमा भइराखेका विभिन्न कुराहरू बुझ्नलाई चाहिँ पूर्वदेखि पश्चिमसम्मको नेपाल होइन, उत्तरदेखि दक्षिणसम्मको हाम्रो नेपाल बुझ्नलाई र नेपालभित्रको विविधताहरू, हाम्रा समस्याहरू के हुन्, यहाँका जनताहरू कसरी बाँचिराखेका छन्, हामी कसरी बाँचिराखेका छौँ भन्ने कुरा लर्न गर्न चाहिँ मलाई एकदमै ठुलो सपोर्ट भयो। हजुर हजुर हजुर
जनयुद्धको बेलामा है। अनि तपाईँलाई चाहिँ होइन, म चाहिँ अब गाउनकै लागि जन्मिएको हो होइन, म गाउनकै लागि जन्मिएको, म भोइस अफ नेपालमा जानुपर्छ भनेर चाहिँ प्रेरणा चाहिँ कसले दियो?
हजुर।
तपाईँले आफैले, मतलब आफैले महसुस गर्नुभयो या तपाईँलाई प्रेरणा दिने व्यक्ति कोही हुनुहुन्थ्यो त्यतिखेरको क्षणमा?
वास्तवमा त्यो चाहिँ मेरो आफ्नो डिसिजन थियो। कति साथीहरूले, कति अब मानिसहरूले मलाई प्रतिक्रिया दिनुभयो, नगाएको भए हुन्थ्यो है भन्ने वेबाट मलाई धेरै प्रतिक्रियाहरू आयो कि तिमी अलरेडी इस्टाब्लिस भइसकेको, दुई चारवटा गीत पनि मेरो चलिसकेको थियो, तर मान्छे चाहिँ त्यति धेरै नोटिस भइसकेको थिएन।
किन नि त्यस्तो राम्रो गाउने मान्छे?
स्टिल अब मलाई धेरैले चिन्नुहुन्न नि त। अनि म चाहिँ अब आफ्नो त्यो अझै धेरै आफ्नो नलेज हुन्छ नि, म्युजिकल नलेज अझ धेरै इन्हान्स गरौँ, अझ धेरै नयाँ प्रतिभाहरू चिनिन्छ, देखिन्छ, उहाँहरूबाट पनि हामी इन्सपायर हुन सक्छौँ, धेरै नयाँ कुराहरू सिक्न सकिन्छ। र मेरो चाहिँ आफ्नो एकदमै धेरै स्वार्थ भनौँ कि के भनौँ, म आफूले आफूलाई अपडेट गर्नुपर्छ जस्तो लाग्यो कि हामी एउटा सर्कलभित्र त छौँ होइन, अब हामीले एउटा हामीलाई नचिन्ने सर्कल पनि त हुनुहुन्छ, उहाँहरूसम्म पुग्नको लागि यो माध्यमबाट चाहिँ हामी जान सक्छौँ भन्ने लाग्यो।
हो।
अनि त्यसकारण मैले त्यो प्लेटफर्म त्यो पनि भयो र मलाई भोइस अफ नेपालको स्टेज असाध्यै मनपर्ने, त्यहाँको जुन फर्मेट छ नि, त्यो फर्मेट चाहिँ मलाई एकदम मन पर्थ्यो। अब भोइस अफ कहाँ कहाँको भोइस अफ त्यो हुन्छ नि, त्यो तिनीहरूको फ्रेन्चाइजहरू हामीले हेरिराखेको, भोइस अफ इन्डिया होइन, अब यो वेस्टर्न कन्ट्रिजतिरको भोइस अफ, अब त्यहाँको थुप्रै सोजहरू हेरेको, अनि त्यहाँको त्यो स्टेजले चाहिँ मलाई एकदमै धेरै आकर्षण गर्थ्यो कि आकर्षित हुन्थेँ म। अनि त्यो स्टेज पनि एक्सपिरियन्स गरौँ एकचोटि कस्तो हुँदो रहेछ, र सँगसँगै मैले सिक्नुपर्ने कुराहरू अझै धेरै छ र त्यहाँको जजहरूले चाहिँ मलाई धेरै कुराहरू सिकाउनुहुन्छ जस्तो लाग्यो। यो दुईवटा कुराको लागि म गएको थिएँ खासमा भन्नुपर्दा।
है, जित्नै पर्छ भन्ने लक्ष्य चाहिँ थिएन?
हजुर, जित्छु, जित्नै पर्छ भन्ने लक्ष्य चाहिँ साँच्चै थिएन मेरो। त्यो थिएन क्या, एउटा लक्ष्यसहित त जानुपर्ने हो, तर त्यो चाहिँ सेकेन्डरी भयो कि म सिक्छु, म केही कुरा सिक्छु र आफूले आफैलाई अझ नयाँ तरिकाले म कसरी अपडेट हुनुपर्ने त म्युजिकल नलेजहरूको सन्दर्भमा भन्ने कुरा चाहिँ मेरो लागि प्रायोरिटिजमा थियो त्यतिखेर।
जस भोगाइहरू सिक्नको लागि चाहिँ, अनुभवहरू बटुल्नको लागि चाहिँ तपाईँले भोइस अफ नेपाल प्रवेश गर्नुभयो।
हजुर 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 हजुर।
त्यहाँबाट आउट हुँदाखेरिको क्षण चाहिँ कस्तो थियो?
अब म चाहिँ खासमा नकआउटसम्म मात्रै पुगेँ। त्यतिखेरसम्म मलाई दुइटै खालको प्रतिक्रियाहरू आइराखेको थियो। एक थरी मान्छेहरूले मलाई गलत गर्यो निर्मलाले भनेर मलाई डिमोटिभेट गरिराख्नु भएको थियो र थोरै मान्छेहरूले मात्रै मलाई मोटिभेट गरिराख्नु भएको थियो कि राम्रो गर्यो, ठिक छ त, तिमीले जसरी अगाडि बढ्न खोजिराखेका छौ त्यो एकदमै राम्रो छ, किनभने सिक्किम दार्जिलिङबाट कस्तो खतरा खतरा सिङ्गरहरू आएको छ, उनीहरू जानु हुने तिमी जान नहुने के छ त्यस्तो भनेर भन्नुहुन्थ्यो।
ओ। हो।
अनि त्यो कुराबाट चाहिँ म हो त नि भन्ने जस्तो लाग्थ्यो। मेरो एक्सपिरियन्स चाहिँ फर्स्ट त्यो ब्लाइन्ड अडिसन रिलिज भइसकेपछि एक हप्तासम्म चाहिँ म अलिकति डिस्टर्ब नै भएँ है, किनभने त्यो त्यसरी नै बनाइएको थियो क्या, ला मैले कतै गलत त गरिनँ, आफ्नो कुराहरू सबै किन भन्नु जस्तो पनि लाग्थ्यो होइन, तर भनिसकेँ त अलरेडी। अनि त्यो कुराले चाहिँ म थोरै डिस्टर्ब भएँ, एक हप्तासम्म मलाई अलिकति बोर लाग्यो। अनि त्यसपछि होइन ठिकै छ अब अगाडि बढ्ने हो भनेर मान्छेको प्रतिक्रियाहरू सुन्न थालेँ। त्यो प्रतिक्रियाहरूले पनि कतिपय बेलामा चाहिँ गलत डिसिजन गरेछु कि क्या हो जस्तो पनि लाग्थ्यो होइन। अनि राम्रो प्रतिक्रियाहरू पनि थियो। अनि आफूले आफैलाई मोटिभेट गरेर म नकआउटसम्म पुगेँ र नकआउटसम्मको उसमा चाहिँ मलाई एकदमै राम्रो पोजिटिभली रेस्पोन्सहरू आइराखेको थियो। र अब निर्मला घिसिङलाई सपोर्ट गर्नुपर्छ भन्ने एउटा माहौल पनि बनिसकेको थियो। अनि अब यसका बावजुद असाध्यै राम्रो उत्कृष्ट ट्यालेन्टहरू हुनुहुन्थ्यो होइन। अब कम्पेरिटिभली चाहिँ कहिलेकाहीँ म आफू उहाँहरूको तुलनामा अलिक विक पनि हुन सक्छु, किनभने त्यहाँ चाहिँ देशैभरिको एकदमै गीतै गाएर खुङ्खार भइसकेको मान्छेहरू पुग्नु भएको होइन।
तुलनामा। हो।
अब मेरो भनेको चाहिँ डे टु डे लाइफ मैले गीत गाउने होइन नि त, मेरो चाहिँ रेकर्ड, अब मेरो साधना त्यो अलग कुरा हो, तर त्यहाँ चाहिँ day to day every day गीत गाउने मान्छेहरू हुनुहुन्थ्यो। एभ्री डे गीत गाउने मान्छेहरूको स्वर, उनीहरूको साधना, उनीहरूको गायकी कस्तो हुन्छ त्यो चाहिँ हामीले भन्न सक्दैनौँ क्या, त्यो चाहिँ माथि नै हुन्छ हरेक हिसाबले। अनि त्यस्तो मान्छेहरूसँग कम्पिटिसन गर्नु पर्दाखेरि त्यो कुराहरू पनि मैले सिकेको हो,
सिकाइ हो त्यो
सिकेको हजुर सिकेँ।
है। त्यो मान्छेले होइन, त्यो तपाईँले भन्नुभयो नि कतिले डिमोटिभेट पनि गर्नुभयो, कतिले मोटिभेट पनि गर्नुभयो भन्नुभयो नि।
हजुर
अब मोटिभेटको कुरामा त ए अँ है उहाँले यस्तो भन्नुभयो, यस्तो गर्नु पर्दैछ, त्यो एक खालको प्रेरणा चाहिँ हो है।
हजुर हजुर हजुर।
तर त्यो मान्छेले डिमोटिभेट गर्दाखेरि तपाईँ डिमोटिभेट हुनुभयो कि हुनु भएन?
होइन, कस्तो लाग्यो भने एउटा चाहिँ मेरो ब्याकग्राउन्डले पनि अलिकति मान्छेहरूको एक्सपेक्टेसन अलग हुन्छ, तर मेरो आफ्नो परिस्थिति अवस्थाहरू अलग थियो नि त।
कतिको प्रभाव पार्यो त्यो कुराले? हो।
मान्छेले चाहिँ काल्पनिक रूपमा मलाई सोचिरहेको हुन्छ, तर मेरो वास्तविकता के हो, म कुन धरातलमा उभिएर मैले सङ्घर्ष गरिरहेको छु त्यो त मलाई मात्र थाहा हुने कुरा हो नि त होइन।
हो। अँ।
अनि त्यसकारण म मेरो आफ्नो लागि गएको हो त्यहाँ, खासमा कसैले के भन्ला कि कसैले के भन्ला कि त्यो सेकेन्डरी कुरा थियो।
हो।
मैले मेरो आफ्नो लागि एउटा खालको अवसरहरू चाहिँ क्रिएट गर्नुपर्छ, म जानुपर्छ र म के हो भन्ने कुरा चाहिँ देखाउनुपर्छ सिङ्गिङको थ्रु भनेर म गएँ। अब कोही कोही एपिसोड राम्रो भयो, कोही चाहिँ फेरि सोचे जस्तो भएन।
त्यसपछि होइन, त्यसपछि पनि अब तपाईँ यो अब हुन त यही फिल्डमा गरिरहेको मान्छे नै होइन, त्यसपछि त्यो भोइस अफ नेपालले नि एउटा छुट्टै खालको प्लेटफर्म चाहिँ दियो तपाईँलाई होइन।
हजुर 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 हजुर
त्यसपछि पनि त अब मान्छे हुन कति सङ्घर्ष गरिरहेका छन् नि त यो फिल्डमा होइन।
हजुर
अझै त्यो माथि पनि एउटा छोरी मान्छेलाई, एउटा महिलालाई चाहिँ होइन, अझ धेरै चुनौतीहरू छन् कि यो क्षेत्रमा चाहिँ।
हजुर।
अनि त्यसपछि चाहिँ तपाईँले यो फिल्डमा चाहिँ कतिको सहज भयो, कस्ता खालका चुनौती चाहिँ सामना गर्नुभयो?
अब म चाहिँ आफूले आफूलाई फ्रिलान्सर भन्न रुचाउँछु है। म चाहिँ अझै धेरै प्रगति गर्न बाँकी छ कि जस्तो लाग्छ कि। फ्रिलान्सर राइटरहरू हुन्छ नि,
उमेर छ नि त अझै।
अनि आफैले खोज्ने आफै लेख्ने होइन, अनुसन्धान गर्न जाने, अनि आफूले आफैप्रति डिपेन्डेन्ट भएर आफैले आफैलाई काम गर्ने, त्यस्तो खालको नेचर भएको कारणले गर्दाखेरि अझ सोचेको जस्तो अझ शुभचिन्तकले चाहिँ अझ आउनु पऱ्यो क्या निर्मलाजी, भएन यति तरिकाले अझ पुगेन भन्ने तरिकाबाट मलाई कमेन्ट गर्नुहुन्छ। छोरी मान्छे भएको कारणले गर्दाखेरि धेरै च्यालेन्जेसहरू छ होइन। अब धेरै छ नि त। अब स्टोरी आज भर्खरै एउटा स्टोरी पढेर आएँ छोरी मान्छेको बारेमा होइन, आफ्नै परिवारभित्र छोरी मान्छे कसरी
असुरक्षित छन् भने
असुरक्षित छ भन्ने कुरा मैले त्यो कुराले मलाई हिट गरिराखेको छ भनेपछि हाम्रो समाजमा छोरी मान्छेप्रतिको धारणा चाहिँ अलि अझै त्यस्तै छ।
नेगेटिभ छ भन्ने नकारात्मक।
छोरी मान्छेले आफूले आफूलाई कसरी प्रोटेक्ट गर्ने भन्ने चाहिँ फेरि त्यो छोरी मान्छेको आफ्नो डिसिजनको कुरा पनि हो। र म चाहिँ के भन्छु भने हामी प्रोफेसनल त हुनु परिहाल्यो होइन, कतिपय हदसम्म अझै पनि मेरो चाहिँ रिजर्भ टाइपको नेचर छ मेरो।
है। मलाई त कहिलेकाहीँ के लाग्छ भने सायद म अर्कै पेसामा हुनुपर्ने, म कला क्षेत्रमा छु जस्तो लाग्छ क्या। किन भन्दा म एकदमै त्यस्तो ओपन खालको नेचर छैन मेरो, एकदमै बोलिहाल्ने, छिट्टो साथी बनाउने होइन, छिट्टै घुलमिल हुने खालको नेचर छैन मेरो, स्टिल छैन। र अब त्यो कति कुराले चाहिँ तपाईँलाई पनि आफ्नो करियरलाई पनि त्यो नेचर वाइज पनि अलिकति तपाईँलाई अब प्लस पोइन्ट दिने कि माइनस पोइन्ट दिने भन्ने कुरा चाहिँ त्यो कुरा नेचरले पनि निर्धारण गर्दो रहेछ। र यद्यपि मेरो चाहिँ के हो भने थ्योरी निरन्तरता हो, आफूले आफूलाई विश्वास गर्ने, आफूले आफैलाई नै आफैमा आत्मनिर्भर भएर अगाडि बढ्ने। गीत चल्नु नचल्नु अलग कुरा हो होइन, तर तपाईँ त निरन्तर वर्षौँदेखि यही क्षेत्रमा हुनुहुन्छ, तपाईँको पनि त एउटा सर्कलले तपाईँलाई चिनिराख्नु भएको छ नि त होइन।
छुट्टै पाटोको विषय। हो।
अब निर्मला घिसिङ भनेर अघि तपाईँले चिन्नु भएन होइन, तर तपाईँकै टिममा भएको अरू साथीले त चिन्नुहुन्छ नि त। सो अब मलाई चाहिँ अब मेरो पछिल्लो समयको चाहिँ के हो भने अब आफ्नो सृजनाहरू, आफूलाई चित्त बुझेको कामहरू गर्ने, निरन्तरता दिने, मेहनत गर्ने। अवसर भनेको चाहिँ मलाई अहिले भर्खर माथि आकाशमा पुगेर तारा टिप्छु जस्तो मलाई लाग्दैन। अब चाहिँ कसरी हुन्छ तपाईँले निरन्तरता दिने नै मेरो त्यो अब
लक्ष्य चाहिँ त्यो छ।
यत्रो वर्षको अनुभव पछिको लास्ट के भन्छ त्यो
लास्ट लक्ष्य,
के भन्छ त्यो कन्क्लुजन भन्छ नि,
निष्कर्ष,
निर्क्यौल चाहिँ अब त्यो भयो, निरन्तरता दिने, अझ धेरै लोकल कुराहरूमा काम गर्ने, मौलिकतामा काम गर्ने, मौलिक विषयहरूमा काम गर्ने, मेरो चाहिँ अब त्यो छ लक्ष्य।
अन्तिम निष्कर्ष चाहिँ। कहिलेकाहीँ लाग्दैन जीवन चाहिँ कठिन छ भयो, अब म थाकेँ खालको लाग्दैन कहिलेकाहीँ?
एकदमै अनेस्टली भन्नुपर्दा लागेको थियो है, एकदमै डाउन फेजमा पनि पुगेको थियो।
कुन क्षण थियो त्यो?
जतिखेर म भोइस अफ नेपालमा जाने डिसिजनको एरामा थिएँ नि, त्यतिखेर चाहिँ सायद म एकदमै धेरै लो फेजमा थिएँ जस्तो लाग्छ क्या। त्यहाँ जानुको पनि बिहाइन्ड the scene अब रिजनहरू छन्। अनि त्यतिखेर चाहिँ म एकदमै स्ट्रगल गरिरहेको, म कति धेरै दुःख गरिरहेको छु, सङ्गीतमै मेहनत गरिरहेको छु, म 4 बजी उठेर 9 बजीदेखि म साधना गर्छु, त्यही पनि किन भने जस्तो भइराखेको छैन भन्ने हुन्थ्यो। अब त्यसको धेरै फ्याक्टरहरू हुनसक्छ होइन।
हो।
अनि त्यतिखेर चाहिँ म एकदमै धेरै लो फेजमा थिएँ, एकदमै धेरै स्ट्रगलिङ फेजमा थिएँ, आफैले आफैलाई इमोसनल्ली पनि म एकदमै धेरै त्यो समयमा थियो जस्तो लाग्छ। अनि त्यसपछिको मोमेन्टपछि चाहिँ मैले आफूले आफैलाई विश्वास गर्न सिकेँ होइन। चाहे तपाईँको वरिपरि कोही मान्छे होस् अथवा नहोस्, तपाईँले हिँड्ने भनेको त आफ्नो बाटो आफैले हिँड्ने हो भनेर त्यसपछि चाहिँ म अलिकति अझ उठेर अझ एकदमै फायरली हुन्छ नि त्यसरी अझ स्ट्रङ भएर म अगाडि बढेँ।
हो। बलियो। अझै बलियो हुनुभयो। है, परिवारले चाहिँ कतिको साथ दिएका छन् त तपाईँको यो कामलाई, कतिको समर्थन गरेका छन्?
अब यो कलाकार बन्ने, गीत गाउने चाहिँ मेरो डिसिजन हो है। फ्यामिलीले अब उहाँहरूको अब अपेक्षा, म प्रतिको के अपेक्षा थियो थाहा छैन मलाई होइन, भन्नाले त्यस्तो मोमेन्ट हुन्छ नि, लाइक अब छोराछोरीप्रति, तर स्पेसल्ली एउटा दुर्गम गाउँका बाबुआमाको छोराछोरीमाथिको सपना के हुन्छ होला थाहा छैन क्या मलाई।
भन्नुभएको छैन? एउटा
अब सहरमा बसेका बाबुआमाले पो सपनाहरू बाँड्न जान्छन् त होइन, आफ्नो छोराछोरीको भविष्यप्रति चाहिँ उनीहरू कल्पनाशीलता गर्न जान्छन्, मेरो यस्तो भइदिए हुन्थ्यो भन्ने हुन्छ।
बुझेका हुन्छ नि त धेरै कुराहरू। हो।
तर एउटा दुर्गम सामान्य परिवार, खेती किसान गरेर बस्ने परिवारको चाहिँ जहाँ चाहिँ शिक्षा त्यतिखेर हामी हुँदाखेरि त स्कुलै एकदमै कम थियो र स्कुलमा जाने बच्चाहरूको सङ्ख्या कम थियो होइन। अनि त्यस्तो अवस्थाको अभिभावकहरूले आफ्नो बच्चाप्रतिको सपना के देख्नुहुन्थ्यो होला भनेर म अहिले कल्पना गर्छु। सायद सपना थिएन होला, म जस्तै मेरो बच्चाहरू हुर्किन्छ, त्यसपछि यिनीहरूको बिहे हुन्छ, यिनीहरूको पनि अब जिन्दगी सरल तरिकाले बित्छ भन्ने नै थियो होला, घाँस दाउरा गरेर।
यो छोरी मान्छेको जिन्दगी के, मलाई लाग्छ छोरी मान्छेको जिन्दगी एकदमै कठिन छ जस्तो लाग्छ के।
हजुर।
छोरी भनेको चाहिँ त्याग हो जस्तो लाग्छ कि मलाई चाहिँ है।
हो।
तपाईँलाई चाहिँ के लाग्छ, छोरी भनेको चाहिँ के हो, कसरी बुझ्नुहुन्छ यो छोरीलाई चाहिँ?
अब छोरी मान्छे भनेको चाहिँ सृष्टिको मूल आधार हो होइन। जसरी यो प्रकृति छ, प्रकृतिमा चाहिँ विभिन्न खालका फुलहरू फुलिरहेछन्, वृक्षहरू उम्रिराखेका छन् होइन, प्रकृतिले त दिइराखेको छ नि त।
हो।
छोरी मान्छे भनेको पनि त्यस्तै हो। हाम्रो समाजले छोरी मान्छेलाई भन्दाखेरि सृष्टिको मूल आधार अथवा मूल स्रोत भनेर भनिन्छ। तर छोरी मान्छे त्यति मात्रै पनि होइन नि त। छोरी मान्छे पनि छोरा मान्छे जस्तै मान्छे हो, उसका पनि आफ्ना भावनाहरू हुन्छ होइन, उसको आफ्नो इच्छाहरू हुन्छ। तर हाम्रो समाजले चाहिँ छोरी मान्छेको त्यो मान्छे हुनुको आइडेन्टिटीलाई नै उसले सेकेन्डरी बनाइदिन्छ कि छोरी मान्छेलाई उसले के के बनाइदिन्छ, लक्ष्मी बनाइदिन्छ, कहिले कहिले सरस्वती बनाइदिन्छ होइन, कहिले के बनाइदिन्छ, मक्ख पार्छ छोरीलाई, तर मान्छे बनेर चाहिँ बाँच्न दिँदैन क्या। अनि त्यस कारणले एकदमै कठिन छ हाम्रो जस्तो यो समाजमा, झन् पिछडिएको समाज नै भनौँ न अहिलेसम्म हाम्रो समाजमा चाहिँ केही दुई चारजना छोरी मान्छेहरू देखेका छौँ हामीले इन्डिपेन्डेन्ट भएर होइन, एकदमै राम्रो हामी आफ्नो सेल्फ डिसिजन चाहिँ आफै गर्नुपर्छ भनेर अगाडि बढ्नु भएको छ। तर अझै पनि अधिकांश छोरी मान्छेहरू चाहिँ आफ्नो डिसिजन आफैले गर्न सक्नुहुन्न। मैले कसरी बाँच्नुपर्छ, म कसरी बाँच्ने हो भनेर आफ्नो इच्छाहरू होइन ओपनली उहाँहरूले राख्न सक्नुहुन्न। त्यसकारण हाम्रो समाजमा अझै पनि छोरी मान्छेलाई, छोरी मान्छेप्रतिको बुझाइ र छोरी मान्छेलाई चाहिँ मान्छे बनेर अझै पनि बाँच्न दिने त्यस्तो खालको वातावरण बिस्तारै डेभलप हुँदैछ जस्तो लाग्छ।
समाजमा त्यो अहिले अझै पनि त्यति जति हुनुपर्ने अहिलेको परिवेशमा होइन, जति डेभलप हुनुपर्ने, छोरी मान्छेप्रतिको यो समाजले जति धारणा परिवर्तन गर्नुपर्ने होइन, त्यति छैन कि अझै पनि छैन।
हजुर। हजुर। छैन, त्यही त। सेल्फ फर्स्ट चाहिँ के हो भन्दाखेरि मैले दुई चारजना हाम्रो सेलिब्रिटिजहरूको इन्टरभ्यू हेर्छु होइन, एकदमै वेल इस्ट्याब्लिस, अब उहाँहरूले पनि धेरै सङ्घर्ष गर्नुभयो होला, तर उहाँहरूले यति धेरै प्रेरणादायक कुरा गर्नुहुन्छ नि, छोरी मान्छे फर्स्ट अफ अल फाइनेन्सियल्ली ऊ इन्डिपेन्डेन्ट हुनुपर्छ भन्छ क्या। अनि त्यसपछि मात्रै छोरी मान्छेहरूले विभिन्न खालका ऊ त्यो दमनहरूलाई होइन, विभिन्न खालका ऊ ह्यारेसमा पर्न चाहिँ बच्छ भनेर भन्छ क्या।
हो।
जब तपाईँ एकदमै धेरै फाइनेन्सियली विक हुनुहुन्छ, अरूसँग चाहिँ निर्भर हुनुपर्छ नि, त्यसपछि चाहिँ शोषण चाहिँ त्यहाँबाट सुरु हुन्छ अरे भनेर भन्छ कि। अनि त्यसकारण हरेक छोरी मान्छेहरू शिक्षित हुनुपर्छ। हरेक छोरी मान्छेले चाहिँ अब अहिले त फेरि शिक्षा भनेको चाहिँ म यहाँदेखि यहाँ पुगेँ त्यो नै शिक्षा हो भन्ने पनि छैन। अब म माथि कस्तो खालको व्यवहार कुन इन्टेन्सनले कसरी भइराखेको छ भन्ने कुरा पनि थाहा पाउनुपर्छ होइन।
हो।
अनि त्यो कुरा नै थाहा पाउँदैनौँ क्या हामी। फर्स्ट अफ अल मेरो इमोसन, मेरो भावनालाई चाहिँ कसैले कन्ट्रोल गरिराखेछ, कसरी कन्ट्रोल गरिराखेछ मान्छेले भन्ने कुरा पनि थाहा हुनुपर्छ होइन। कसरी कन्ट्रोल हुन्छ, म भिक्टिम हो कि अथवा मैले कसैलाई भिक्टिमाइज गरिरहेको छु कि भन्ने कुरा थाहा हुनुपर्छ।
हो।
यी कुराहरू थाहा भयो भने चाहिँ मेरो विचारमा छोरीहरू त्यति धेरै अप्ठ्यारोमा पर्दैन कि जस्तो लाग्छ।
छोरी मान्छेहरू आफै सजग हुन चाहिँ आवश्यक छ।
हजुर, हजुर,
अब यही कुराको गर्दा गर्दै होइन, अर्को एउटा कुरा सोध्न मन लागिहाल्यो हजुरलाई होइन,
हजुर।
कसैलाई प्रेम गर्नुभएको छ? प्रेममा हुनुहुन्छ तपाईँ?
प्रेम, ए प्रेम अलिकति अलग विषय भयो। पहिल्यैदेखि म करियर फोकस्ड भएँ, आफैमै केन्द्रित भएँ जस्तो लाग्छ अहिले यसो एनालाइज गर्दाखेरि। म अरूप्रति डिपेन्डेन्ट हुने भन्दा पनि म कसरी हुन्छ, म एकदम धेरै आफैमा चाहिँ फोकस्ड भएछु जस्तो लाग्छ कि यतिखेर। किनभने मेरो त सबै प्रायः साथीहरूको विवाह पनि भइसक्यो होइन, परिवार पनि बनिसक्यो, म मात्रै धेरै पछि परिराखेको छु। त्यसकारण अब अहिले चाहिँ एउटा समय एउटा फ्याक्टरमा पनि आइपुगेँ होइन, समयको एउटा उसमा पनि आइपुगेँ। त्यस्तो प्रेम चाहिँ छैन कि
छैन कि भन्दाखेरि चाहिँ होइन, पक्कै केही चाहिँ छ भन्ने चाहिँ लाग्यो।
होइन, अब अहिले त्यस्तो छैन।
पहिला थियो?
अब पहिला पनि त्यस्तो थिएन, किनभने मैले भने नि अब मलाई म प्रति झुकाव राख्नु भने त थुप्रै साथीहरू हुनुहुन्थ्यो।
करियरमा बढी।
अब उहाँहरूले, किनभने समय नै त्यस्तो थियो, भर्खरको मान्छे हुँदाखेरि चाहिँ धेरै प्रस्तावहरू आउँछ होइन, मान्छेले मन पराउँछ। अनि अब अहिले चाहिँ फेरि म एउटा समयमा आइपुगेँ, त्यसकारण अब चाहिँ त्यो चाहिँ सेकेन्डरी कुरा भयो कि जस्तो लाग्छ।
है। अनि विवाहबारे चाहिँ केही योजना बनाउनु भएको छैन? अब त उमेर पनि भयो, सँगैको साथीहरू अब घरबार गरेर बसेका छन् होइन, त्यो अरूहरूको बिहे गरेको भनौँ न, एउटा राम्रो घर भन्छ नि मान्छे, राम्रोको हातमा परे रानी होइन, नराम्रोको हातमा परे खरानी भन्ने चाहिँ उखान छ क्या हाम्रो समाजमा होइन।
हजुर। आहा। हजुर। हो। हजुर।
तपाईँलाई चाहिँ लाग्दैन आफ्नो हुन्छ नि एउटा सपना, तपाईँ अब यत्रो प्रगति गरिसक्नुभयो, आफ्नो एउटा छुट्टै फेजमा हुनुहुन्छ होइन, यो पनि एउटा आवश्यकता हो जस्तो लाग्छ कि विवाह पनि एउटा होइन, छोरी मान्छेलाई भनौँ न छोरी मान्छे भएर जन्मिसकेपछि जन्मघर छोडेर जानै पर्ने एउटा बाध्यता पनि छ, चाहना नहुँदा नहुँदै पनि होइन।
अह हजुर।
तपाईँलाई चाहिँ अब उमेर भयो नि त, यो बारे चाहिँ अब हुन्छ नि अब होइन मेरो त उमेर भयो म बिहे गर्नुपर्छ भन्ने खालको त्यस्तो योजना के बनाउनु भएको छैन?
अँ होइन, यस्तो अब त्यो विषयमा चाहिँ मेरो पहिल्यैदेखि त्यति धेरै ध्यानै थिएन क्या। अनि त्यो कुरा चाहिँ स्टिल अहिले पनि त्यो कुराले मलाई फलो नै गरिरहेको छ। अब कहिलेकाहीँ अभियसली लाग्छ होइन, लाग्नु स्वाभाविक पनि हो, किनभने आफू वरिपरिको समाजै त्यस्तो छ त।
ओहो।
अब त्यो कुराले मलाई छुँदै छोएन भने चाहिँ म त एकदमै धेरै अलग ठाउँबाट आएको मान्छे जस्तै भयो नि त होइन। अभियसली एउटा ह्युमन बिइङ भएको कारणले गर्दाखेरि अनि आफ्नो वरिपरिको साथी होइन, आफ्नै फ्यामिलीभित्रको अब फ्यामिली भइसक्यो प्रायः जस्तोको, अनि त्यो कुरा कहिलेकाहीँ लाग्छ, लाग्नु स्वाभाविक पनि हो।
हो।
तर त्यही तपाईँले भन्नुभयो नि, राम्रोको हातमा परे रानी, नराम्रोको हातमा परे खरानी।
खरानी।
अब खरानीको हातमा पऱ्यो भने के हुन्छ थाहा छैन नि त।
डर लाग्छ होला है सोचेर।
त्यसकारण यो विवाह भन्ने कुरा चाहिँ मलाई अलिकति सिरियस विषय नै जस्तो लाग्छ। जस्तो मेरो आफ्नो नेचर वाइज पनि यो अलिकति विचार गरेर अलिकति सोचेर होइन लङ टर्म जान सक्ने सम्बन्धमा म बस्न रुचाउँछु। एकदमै त्यो यस्तो के भन्छ त्यो उतार चढाव होइन, ठिकै छ, स्ट्रगल होला, उतार चढाव होला, तर त्यहाँ चाहिँ दुवैजनाको आत्मसम्मानको कुरा हुन्छ, अन्डरस्ट्यान्डिङको कुरा हुन्छ होइन।
उतार चढावहरू आउँछन् सम्बन्धमा।
अब यसमा चाहिँ बेमेल भयो भने त त्यहाँ डिस्टर्ब हुन्छ नि त।
हो।
अनि त्यसकारण विवाह भन्ने कुरो चाहिँ फेरि अब त्यो एकदमै हुनैपर्छ भन्ने नेसेसरी पनि छैन। अब भए पनि ठिक छ, नभए पनि ठिक छ, अब एक्लै पनि त बाँच्न सक्छु भन्ने खालको उसमा चाहिँ त्यो फेजमा छु म अहिले।
भनेपछि विवाहबारे त्यस्तो योजना बनाउनु भएको छैन?
त्यस्तो योजना चाहिँ अहिलेको लागि रिसेन्टली चाहिँ छैन त्यस्तो।
इफ होइन, अब भोलि जे पनि हुनसक्छ होइन, इफ तपाईँले विवाह गर्नुभयो भने चाहिँ मेरो लाइफमा चाहिँ यस्तो खालको पुरुष चाहिँ आइदिए हुन्थ्यो भन्ने त एउटा प्रिपरेसन, एउटा मेन्टालिटी हुन्छ नि त मान्छे।
अँ। उहुँ, उहुँ। म चाहिँ हतपत लभमा नपर्ने खालको मान्छे हो क्या। हतपत आफ्नो भावनाहरू पनि व्यक्त नगर्ने। अब कोही मलाई मन पर्यो भने पनि म भन्दिनँ क्या। र म
हो, यस्तो नै त्यो त अधिकांश हुन्छ नै, आफूलाई कोही व्यक्ति मन परेको छ भने त्यो एक्सप्रेस आफ्नो हुन्छ नि माया एक्सप्रेस गर्न नसकेको त्यो धेरैको पनि हुन्छ।
हजुर। उहुँ,
अब यस्तो हुन्छ नि त कहिलेकाहीँ मेरो लाइफमा चाहिँ मेरो लाइफ पार्टनर चाहिँ यस्तो आइदिएको भए हुन्थ्यो, मेरो लाइफ पार्टनरमा चाहिँ यो यो गुण भएको भए चाहिँ हुन्थ्यो, यस्तो व्यक्ति भयो भने चाहिँ म विवाह गर्थेँ भन्ने खालको त्यो एउटा छुट्टै हुन्छ नि त माइन्डमा चाहिँ।
उहुँ, हजुर। उहुँ, उहुँ। अँ।
तपाईँलाई चाहिँ कस्तो खालको लाइफ पार्टनर भइदियो भने चाहिँ म बिहे गर्थेँ अथवा यो विवाहबारेको कुरालाई हुन्छ नि अगाडि बढाउँथेँ भनेर लाग्छ क्या?
होइन, हरेक छोरी मान्छेले चाहिँ के सोच्छ भने उसलाई सपोर्ट गर्ने, उसलाई इमोसनल्ली पनि त प्रोटेक्ट गर्नु पर्यो छोरी मान्छेलाई।
हो।
छोरी मान्छेको भावना भनेको चाहिँ त्यो एकदमै धेरै अलग हुँदो रहेछ क्या, छोरा मान्छे र छोरी मान्छेको। अब छोरी मान्छेले छोरी मान्छेलाई मात्रै प्रोटेक्सन हुनुपर्छ भन्न खोजेको त होइन, त्यहाँ चाहिँ म्युचुअल अन्डरस्ट्यान्डिङ हुनु पर्यो अनि म्युचुअल त्यो प्रोटेक्टिभ भन्छ नि, प्रोटेक्सन त्यो हुनु पर्यो।
होइन।
अब अधिकांश मान्छेको सम्बन्धमा त्यो देख्दिनँ म, एउटाले मात्रै बचाइराख्नु परेको देखिरहेको छु। कि त कोही ठाउँमा छोरी मान्छे हाबी हुन्छ, कि त कोही मान्छेमा अब
छोरा मान्छे पनि हाबी हो।
धेरै हुन्छ नि। अब कोही ठाउँमा छोरा मान्छे एकदमै धेरै केयरिङ हुन्छ। अब छोरा मान्छे एकदमै धेरै केयरिङ भएको सन्दर्भमा चाहिँ त्यहाँ चाहिँ सम्बन्ध अलिकति भन्नाले दुवैजनाको सहज हुन्छ नि, आत्मसम्मानको कुरा चाहिँ त्यो उस्तै प्यारलाली जान्छ जस्तो लाग्छ।
अलि
तर हाम्रो समाजको सिनारीमा चाहिँ छोरी मान्छेहरू अलिक दमित भएर धेरै कुरा सहेर होइन, छोरा मान्छेको हरेक उसको राम्रो नराम्रो नेगेटिभ कुराहरूलाई छोरी मान्छेले सहिदिनु पर्ने होइन, छोरी मान्छेले चाहिँ छोरा मान्छेको गल्तीको भारहरू बोकेर हिँडिदिनु पर्ने। हाम्रो समाजको चाहिँ अहिलेसम्मको कन्सेप्ट त्यो रहेछ छोरी मान्छेको सन्दर्भमा सहने कुरामा।
हो।
र म चाहिँ सक्दिनँ, त्यही भएर म अलिकति अप्ठ्यारै छु मान्छे। म अलिकति किनभने बच्चैदेखि अलिकति फ्रिडमली चाहिँ म आफूले आफूलाई वर्क गरेँ, अनि त्यसकारण अब म्युचुअल अन्डरस्ट्यान्डिङ, अब म्युचुअल म जति कसैप्रति डेडिकेटेड छु भने त्यो मान्छे पनि म प्रतिको डेडिकेसन चाहिँ हुनु पर्यो होइन।
बस्न रुचाउने हुन पर्यो।
म त्योभन्दा मैले लाइक म त्यो एक्सपेक्ट गर्छु। अब नहुन नि सक्छ होइन, आफूले खोजेकै जस्तो मान्छे नहुन सक्छ, तर लर्न चाहिँ गर्न सक्छ नि त, भन्नाले सिकेर आफूमा एप्लाई गर्दै त जान सक्छ।
हो।
त्यसकारण यो विवाह भन्ने कुरा चाहिँ मेरो लागि त्यति धेरै इम्पोर्टेन्ट विषय हो जस्तो लाग्दैन अब, किनभने मैले सोचेको जस्तो मान्छे नहुन पनि सक्छ नि त होइन। त्यसकारण हजुर
आफूले सोचेको जस्तो मान्छे नै नभेटाएर नै हजुरले सायद विवाहबारे नसोच्नु भयो।
होइन, नभेटाएर भन्दा पनि म कतिको कम्फर्ट छु भन्ने कुरा हुन्छ कि कोही मान्छेसँग म आफू पनि त सजिलो हुनु पर्यो होइन। किनभने यो समाज मैले बुझेँ, आफू वरिपरिको मानिसहरूको सम्बन्धलाई पनि मैले अध्ययन गरेँ, मान्छेको सम्बन्धहरू किन टुटिराखेको छ, मान्छेहरू टुट्नेको त ठिकै छ, तैपनि मान्छे नचाहँदा नचाहँदै पनि यसरी निस्सासिएर सम्बन्धमा बसिराखेका छन् नि, त्यो पनि मैले देखिराखेको छु। त्यसकारण यी विविध कुराहरूले कहिलेकाहीँ गाह्रो बनाउँछ। तर म कोही सम्बन्धमा परिहालेँ भने त्यहाँबाट फेरि म छिटो बाहिर निस्किदिनँ। त्यो चाहिँ मेरो एकदमै डेडिकेसन, एकदमै लगाव हुनेछ होइन। त्यो चाहिँ फेरि मेरो नेचर वाइज पनि हो। मैले अघि नै भने नि, मेरो त्यति धेरै स्टोरीहरू छैन होइन। त्यो के भन्छ, त्यो डायरी चाहिँ पुरै साथीहरूले भन्छ क्या, ए यो चाहिँ कस्तो, यो मान्छेको त केही पनि छैन भन्छ होइन। त्यसकारण त्यो पाटो चाहिँ अलिकति खाली नै छ। त्यसकारण हेरौँ, अझै बितेको छैन, समय छ, उमेर बाँकी छँदैछ। अब आफू कम्फर्ट हुने मान्छे भेट्यो भने त अभियसली विवाह त भइ नै हाल्छ होला, चाँडै होस्।
अभियसली। ओके, छिटै तपाईँले चाहे जस्तै मान्छे, तपाईँले चाहे जस्तै मान्छे, खोजे जस्तै मान्छे तपाईँको लाइफमा भेटियोस् होइन।
हजुर।
अनि अब तपाईँको फ्यामिलीमा चाहिँ को को हुनुहुन्छ?
मेरो फ्यामिली त धेरै ठुलो छ। बुवा मम्मी, अब हजुरबुवा हजुरआमा। हजुरबुवा त मेरो आफ्नै हजुरबुवा त मैले देख्न पाइनँ। मेरो हजुरबुवाको भाइ पनि हजुरबुवा नै हो।
ए ओके, हजुर
एकदमै ठुलो फ्यामिली हो हाम्रो। अहिले यहाँ बस्ने चाहिँ म बुवा मम्मीसँग बस्छु, दाजुभाइहरू हुनुहुन्छ।
दाजुभाइ हुनुहुन्न? दाजुभाइ चाहिँ हुनुहुन्न? हुनुहुन्छ?
हजुर,
ए हजुर घरको जेठो छोरी?
म कान्छी छोरी हो, मेरो दिदी हुनुहुन्छ।
ए कान्छी छोरी।
हजुर।
ए ओके ओके। दाजुभाइ तपाईँको उसमा चाहिँ होइन, दाजुभाइको लागि चाहिँ कस्तो खालको सपना छ क्या तपाईँको उसमा चाहिँ?
अब मेरो भाइको त विवाह भइसक्यो होइन, अब सबैको विवाह भइसक्यो, म मात्रै हो बाँकी फ्यामिलीमा पनि प्रायःको भइसक्यो।
आहा आहा
अब मैले के सपना देख्नु उहाँहरूको लागि, किनभने उहाँहरू आफै सक्षम हुनुहुन्छ।
आहा।
त्यसकारण उहाँहरू आफ्नो लाइफ एकदमै राम्रोसँग बिताइ पनि राख्नु भएको छ। सबैको राम्रो सेटलमेन्ट लाइक अब भयो एउटा हिसाबले। त्यसकारण म आफ्नो सपना देखाएर उहाँहरूलाई हस्तक्षेप गर्न चाहन्न।
है?
उहाँहरू आफ्नो जिन्दगी, मेरो शुभेच्छाहरू हुनेछ, राम्रोसँग जिन्दगी बितोस्, त्यही हो।
यो आधुनिक गीत सङ्गीतको संयोजनमा होइन, यो सेलो गीतलाई चाहिँ कसरी चाहिँ सन्तुलित गरेर अगाडि बढाउनु भएको छ तपाईँले?
हजुर। अब सेलो सङ्गीत भनेको चाहिँ यो चाहिँ एकदमै धेरै पछिल्लो समय चाहिँ युनिभर्सलै भयो कि। अब यो हामीले स्वीकार्ने नस्वीकार्ने अलग कुरा हो हाम्रो यो हाम्रो यता, तर हरेक देशमा सेलो गीत बजेकै हुन्छ है। इच एन्ड एभ्री कन्ट्री जहाँ चाहिँ नेपाली पुगेको छ र स्पेसल्ली जहाँ तामाङ पुगेको छ। अहिले यसो हेर्दाखेरि नेपाली नपुगेको, तामाङ नपुगेको ठाउँै छैन।
हो।
जुन जुन देशमा चाहिँ तामाङ पुगेको छ त्यहाँ सेलो सँगसँगै पुगेको छ। तपाईँ लोछारको माहौल हेर्नुहुन्छ भने एउटा स्टोरी गऱ्यो भने एकदमै राम्रो स्टोरी बन्ने छ क्या त्यो। अब त्यो कसैले गरेको छैन। तपाईँ नेपालदेखि लिएर इन्डिया, भारत होइन, अब यो भारत र इन्डिया भने त एक्लै हो, एउटै हो, फेरि मान्छेले इन्डिया र भारत भनेको अलग भन्यो भन्ने होला। त्यहाँदेखि लिएर बर्मा, थाइल्यान्ड होइन, यो हङकङ, यो इस्ट एसियन कन्ट्रीहरू, त्यसपछि उता युरोप, अनि त्यसपछि अमेरिका, युके, अस्ट्रेलिया, तपाईँहरू कस्तो माहौल बनिरहेको हुन्छ कि मान्छेले लोछार सेलिब्रेसन गरिरहेको हुन्छ। त्यसकारण अब सेलो सङ्गीत भनेको पछिल्लो समयमा अब नेपाली गीत सङ्गीत पछिको एउटा ठुलो इन्डस्ट्री, जहाँबाट चाहिँ दैनिक यहाँ दर्जनौँ गीतहरू रेकर्ड भइराखेको छ सेलो सङ्गीतको। त्यो पनि त इन्डस्ट्री नै हो नि होइन।
हो।
जब उत्पादनहरू धेरै हुन थाल्छ त्यसपछि त एउटा इन्डस्ट्रीको रूप लिने हो नि। अनि त्यसकारण सेलो सङ्गीत र नेपाली सङ्गीत, नेपाली सङ्गीतभित्रकै एउटा सङ्गीत त हो नि सेलो भनेको। यो सेलो सङ्गीत अलग हो अनि नेपाली सङ्गीत अलग हो भनेर त छुट्याउनु हुँदैन। सेलो नेपाली हाम्रो हजुर हजुर सङ्गीतभित्रको, हजुर सङ्गीतभित्रको एउटा समुदायको प्रतिनिधित्व गर्ने भाका हो।
होइन, सङ्गीतभित्रकै भयो, त्यो भित्रको विधामा पर्यो पर्न चाहिँ होइन।
त्यसकारण यो दुवैलाईमा चाहिँ म काम गर्ने कोसिस गरिरहेको छु। र पछिल्लो समय चाहिँ अझ बेसी मौलिक विषयमा चाहिँ फोकस्ड हुनुपर्छ जस्तो पनि लाग्छ मलाई।
है?
त्यसकारण अब अरू क्षेत्रमा काम गर्ने त थुप्रै साथीहरू हुनुहुन्छ नि त। हामीलाई हाम्रो सरले नै के भन्नुहुन्छ भने तिमी आफ्नो विषयमा अध्ययन गर न भन्नुहुन्छ क्या।
किनभने थुप्रै विषयमा थुप्रैले काम गर्छ, गरिसक्यो, तर हाम्रो विषयमा चाहिँ काम गर्ने हामी आफैले नै हो।
हो।
त्यसकारण हाम्रो सर, हाम्रो प्रोफेसरहरूले भन्नुहुन्छ, त्यो कुरा कस्तो मलाई राम्रो लाग्यो कि सरले भन्नुभएको चाहिँ के विषयमा चाहिँ लेख्नु भन्नुभएको थियो, के विषयमा लेख्नु भने तिमी आफ्नो विषयमा लेख्न, आफ्नो समुदायको विषयमा लेख होइन, आफ्नो समुदायको रिसर्च गरेर के लेख भन्नुभयो। त्यसकारण म पछिल्लो समयमा अब एउटा सङ्गीतकार कलाकर्मी भइसकेपछि त सबै विधामा पुगौँ, सबै खालको श्रोतासम्म पुगौँ भन्ने त हुन्छ, तर अलि बेसी मौलिकतामा चाहिँ अब फोकस हुनुपर्छ कि जस्तो लाग्छ मलाई।
है, यही बिचमा गीत सुनौँ न, अब चाहिँ तपाईँको सेलो गीत सुनौँ न एउटा।
हजुर। ए यो गीत हुन त मेरो अहिले भर्खर एउटा गीत पनि रिलिज भएको छ, म त्यो गीत चाहिँ गाउँदिनँ। मेरो एकदमै धेरै अब धेरैले सुन्नुभएकै गीत गाउन, यो चाहिँ सेलो गीत। चौरी त चर्ने लेकैमा, गाई त चर्ने बेसीमा, क्या मिठो च्याङ्बाको मोहनी बोली, दिल बस्यो एकै नजरमा। है च्याङ्बा ओइ च्याङ्बा, सुन न मनको मेरो कुरा। है च्याङ्बा ओइ च्याङ्बा, सुन न मनको मेरो कुरा। आप्पा र आमाको आँखा है छली, भेट्नलाई आउनु सैलुङ्गे चौतारी। हो आप्पा र आमाको आँखा है छली, भेट्नलाई आउनु सैलुङ्गे चौतारी। Thank you.
सुरिलो स्वर, कर्णप्रिय आवाज, कस्तो सुन्दा नि आनन्द लाग्यो कि।
हस्, धन्यवाद। हजुर।
ओके, अब चाहिँ होइन, जस्तै अब अहिलेका युवा पुस्ताहरूमा होइन, अहिलेका युवाहरू यो तामाङ सेलो गीतहरूप्रति चाहिँ अलिकति रुचि कम भएको हो कि जस्तो लाग्छ कि मलाई चाहिँ, अलिक कम भएको हो कि जस्तो लाग्छ कि।
हजुर। हजुर।
अनि यो प्रति चाहिँ युवाहरूलाई आकर्षित गराउन तपाईँले चाहिँ त्यस्तो केही योजनाहरू बनाउनु भएको छ अब?
अहिले तपाईँले कस्तो रङ एनालाइज गर्नुभयो जस्तो लाग्छ है। I'm sorry by the way.
होइन, त्यो मेरो बुझाइ चाहिँ मलाई चाहिँ होइन, अधिकांश सुनिरहेको हुन्छन्, इभन म पनि सुनिरहेको हुन्छु सेलो गीतहरू होइन।
त्यो तपाईँको बुझाइ। हजुर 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 हजुर
तामाङ चाहिँ म भाषा बुझ्दिनँ, तर नि कुनै कुनै अलिकति भाव बुझिन्छ, सुन्छु होइन।
हजुर।
प्रायः जस्तो कि अलिकति युवाहरूलाई अलिकति कम चासो भयो कि योतिर अलिकति लाग्छ कि मलाई त्यो चाहिँ।
मैले अघि भने नि तामाङ सङ्गीत पनि एउटा इन्डस्ट्रीको रूपमा डेभलप हुँदैछ भनेर। म चाहिँ के देख्छु भने ओहो भाषाको गीत गाउँदा पो अहिले प्लेटफर्म रहेछ त, अवसर रहेछ त भन्ने चाहिँ त्यो कुराले युवाहरूलाई एकदमै धेरै आकर्षण गरिराखेको छ विशेषतया होइन। अनि म चाहिँ त्यो देख्छु, सुधार्नुपर्ने कुराहरू धेरै छन्। हामीले शब्द छनौट होइन, हामीले हाम्रो सङ्गीतलाई कसरी राख्ने भन्ने कुरामा चाहिँ अलिकति अध्ययन गर्नै पर्छ। तर पछिल्लो समयमा भाषाको गीत यति धेरै निस्किराखेको छ, तपाईँ यति धेरै स्टुडियोहरू खोल्यो क्या, भाषाकै गीतले गर्दाखेरि स्टुडियोहरू फर्स्ट आयो। अनि त्यसकारण अहिले स्टुडियोहरू छन् एकदमै धेरै र हरेक स्टुडियोमा दिनको 2-3 वटा 4-5 वटा गीतहरू रेकर्ड भइ नै राखेको छ, त्यही पनि भाषाको। भनेपछि अब यसलाई युवा पुस्ताहरूमा आकर्षण कम भएको भन्ने हो कि अथवा युवा पुस्ताहरू अझ त्यतापट्टि पो उनीहरूको आकर्षण रहेछ भन्ने हो कि। अब मैले भन्दाखेरि चाहिँ युवा पुस्तामा चाहिँ एकदमै धेरै आफ्नो भाषाको गीत, आफ्नो कल्चरको गीत गाउनु पर्दो रहेछ भन्ने त्यो चाहिँ आएको छ। तर ट्रेन्ड त्यही त हो नि, पछिल्लो समय अलिकति भाइरल बन्ने होइन, कसरी हुन्छ एकदमै छिटो लोकप्रिय हुने भन्ने त्यो नाममा चाहिँ शब्दहरू अलिकति सतही बनिदिने, सतही शब्दहरू आइदिने। अनि हामीले सङ्गीतको माध्यमबाट हामीले आफ्नो समुदायलाई, समुदायको मौलिक विषयलाई, समुदायको कल्चर चाहिँ यो हो भन्ने कुरा हामीले कसरी प्रेजेन्ट गरिरहेछौँ भन्ने कुरामा चाहिँ अलिकति युवाहरूको अलिकति सिन्सियर बनिदिनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
है।
हजुर।
ओके, अनि तपाईँ यो फिल्डमा प्रवेश गर्दै गर्दाखेरि सुरुवाती चरणमा हुन्छ नि, सुरुवाती उसमा चाहिँ पहिलो गीत रेकर्ड गर्दाखेरि चाहिँ तपाईँको अनुभव कस्तो थियो त्यो चाहिँ सुनाउनु न।
हजुर। कस्तो राम्रो, त्यो कस्तो मलाई मेमोरीहरू सम्झिन एकदम रमाइलो लाग्छ कि। फर्स्ट गीत रेकर्ड गर्दाखेरि म 16 वर्षको थिएँ है, बाई the way, म एकदम भर्खर अर्ली एज भनौँ न त्यो। मेरो स्वर अब आफूभन्दा राम्रो गाउने दिदीहरू हुनुहुन्थ्यो, अनि म अवसर पाउँछु कि पाउँदिनँ भन्ने एउटा खालको त्यो हुन्थ्यो र मैले अवसर पनि पाएँ र एकदमै डर देखाउनुहुन्थ्यो क्या रेकर्ड गरेर आइसकेको दाई दिदीहरूलाई चाहिँ, कस्तो डर लाग्यो यार मलाई त, म त कस्तो थुर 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 भएँ, म त पसिना पसिना भएँ, म त कस्तो कामै नि गीत रेकर्ड गर्दाखेरि भन्नुहुन्थ्यो कि होला ला। अनि गीत मेरो पाला आयो रेकर्ड गर्ने, अनि होला नि त भनेर गरेँ। तर मलाई त्यस्तो असहज फिलै भएन क्या, म त कस्तो त्यो फ्रेन्डली, सायद त्यो मेरो रुचिको क्षेत्र भएर पनि होला, मैले त्यही कुरामा नै मेहनत गरेँ।
भएन है?
अनि त्यो असहजता डर लाग्ने भन्ने कुरा नै थिएन, बरु भोइस इमेच्योर चाहिँ थियो मेरो।
16 वर्षको उमेर भनेको त एकदमै कलिलो भनौँ न, टिनेजर।
त्यो हजुर, पछिसम्म पनि मेरो भोइस एकदम बच्चाकै आउँथ्यो कि, अनि मलाई एकदम चिन्ता लाग्थ्यो मेरो भोइस कहिल्यै मेच्योर भएन जस्तो लाग्थ्यो। तर भोइस मेच्योर हुन पनि टाइम लाग्दो रहेछ कि है। तपाईँ एउटा अर्ली एजमा हुनुहुन्छ, एकदमै खतरा साधनाले तपाईँको भोइस मेच्योर बनाउने होइन रहेछ, तपाईँको उमेर सँगसँगै तपाईँको अनुभवहरूले चाहिँ तपाईँको आवाजलाई पनि मेच्योर बनाउँदै लैजाँदो रहेछ।
उमेरले हो।
मेरो फर्स्ट अनुभव चाहिँ त्यो हो, म एकदमै कम्फर्टली गाएँ। पहिला चाहिँ एकदम डर देखाउनुहुन्थ्यो दाईहरूले दिदीहरूले, तर मलाई त्यस्तो केही डरै फिल भएन।
डर चाहिँ लागेन है? याद छ त्यो गीत?
छ नि, कस्तो राम्रो गीत गाएको थिएँ।
सुनौँ न।
त्यो चाहिँ खासमा प्रोग्रेसिभ सङ हो है, त्यो चाहिँ यति धेरै डेडिकेटवाला लभ सङ हो नि त्यो।
ए अँ, सुनौँ न, सुनौँ।
हो संसार बदल्ने यो महान यात्रा भुलेर घात गरेछु भने, संसार बदल्ने यो महान यात्रा भुलेर घात गरेछु भने, जनताको बिचमा खाएको कसम तोडेर जिउँदै म मरेछु भने, तिमी एक मनले अघि बढ्नु, तिमी एक मनले अघि बढ्नु, यो आस्था मैले बिराए भने, यो आस्था मैले बिराए भने, तिमी झन् शिखर चढ्नु, तिमी झन् शिखर चढ्नु, मैले यो बाटो बिराए भने।
वाह वाह,
यस्तै यस्तै छ, एकदमै राम्रो गीत छ क्या।
कस्तो राम्रो रहेछ गीत चाहिँ।
हजुर।
आफ्नै जीवनमा चाहिँ होइन मेल खाने त्यस्तो कुनै गीत छ?
अहिले नारायण गोपालको गीतहरू जिन्दगीसँग मेल खान्छ कि जस्तो लाग्छ।
कतिको सुन्नुहुन्छ? एकदम धेरै सुन्नुहुन्छ क्या उहाँको गीतहरू चाहिँ?
गीतहरू म पहिला एकदमै धेरै सुन्थेँ, अब अहिले चाहिँ सुन्ने अलिकति कम। मन परिहाल्यो भने एकदमै कस्तो, मलाई चाहिँ फेरि गीत चाहिँ कस्तो एकदमै सुन्दाखेरि झट्ट मन परिहाल्यो भने म गीत सुन्छु, नत्र म एकदमै गीतहरू अहिले कमै सुन्छु म।
है, आफैले गाएको कुनै गीत छ त्यस्तो आफैमा मेल खाने?
आफ्नो सँग मेल खाने त त्यही सङ्घर्षको गीतहरू नै हो होइन, त्यो अप्ठ्यारो परिस्थितिबाट हामी कसरी अगाडि आयौँ भन्ने मोटिभेटिभ।
अझै जनयुद्धको गायिका भनेर पनि एउटा ट्याग दिएको छ नि त हजुरलाई त होइन?
हजुर।
जनयुद्धमा धेरै जनयुद्धका गीतहरू धेरै गाउने भएर पनि होला, त्यही सम्बन्धी बढी रुचि भएर पनि होला तपाईँको होइन?
हो, हजुर। होइन, त्यतिखेर हामीले एकदमै राम्रो गीतहरू गायौँ, जस्तो समाजमा भइरहेको विभेदहरू होइन, अब हामीले चाहिँ समग्र राष्ट्रकै लागि गायौँ नि त, त्यो एउटा खालको इन्सिडेन्ट थियो, त्यो भयो होइन, तर त्यो पनि खासमा एउटा देशकै लागि सोचेर गरेको हो नि त।
हो
त्यसकारण त्यतिखेर गाएका यति राम्रा गीतहरू छन्। अघि मैले तिमी झन् आगो बन्नु भने नि, त्यो पनि जनयुद्धकै गीत हो।
हो
अनि यति राम्रो गीतहरू भन्नाले हामीले इच एन्ड एभ्री कम्युनिटीको लागि गीत गाएका छौँ कि, जस्तो चेपाङ समुदायको लागि, तामाङ समुदायको लागि, जो चाहिँ सीमान्तकृत समुदाय हो, समाजमा भएको होइन, समाजमा तिमीहरू समाजले एउटा अवस्थाले तिमीहरूलाई तल पिँधमा बसेर बाँच्न बाध्य पुर्याएको छ, अब त तिमी समानान्तर उसमा आऊ न होइन, आउनुपर्छ भनेर मोटिभेसनल सङहरू धेरै गाएको छु।
अँ हो
छोरी मान्छेको लागि गीत गाएको छु, दलित समुदायको लागि गीत गाएको छु होइन, राष्ट्रको स्वाधीनताको लागि गीत गाएको छु। त्यसकारण थुप्रै अब गीतमा पनि माया प्रेमको मात्रै गीत होइन क्या होइन, अब विभिन्न खालका भावनाका गीतहरू, हजुर, सबै खालको गीत गाएको छु।
थुप्रो हो, वेदना भावनात्मक है। फेरि एउटा अर्को तपाईँले आफैलाई हुन्छ नि एकदम धेरै मनपर्ने आफ्नै मुटुलाई छुने गीत
मुटुलाई छुने अब
सबै नै छुन्छ यो प्रति भएपछि त।
हजुर, मलाई यो म आफैलाई मन परेको मेरो गीत गाउँछु है त।
तर नि एउटा कुनै ल।
अब रोमान्टिक सङहरू लाइक अब त्यो सेलो गीतहरू त अभियसली मन पर्ने नै भइहाल्यो होइन, त्यसको बिटै मनपर्छ मलाई त। अनि एउटा मोडर्न सङ थियो मेरो, यसको शब्दहरू चाहिँ एकदमै राम्रो क्या, एकदमै धेरै वेटी हुन त अब अचेल यस्तो खालको शब्दलाई मान्छेले गम्भीरतापूर्वक सुन्दैन पनि, यसको मिनिङ के हो भनेर खोज्दा पनि खोज्दैन। अचेल त सिधा सिधा भन्यो भन्ने भन्ने गीतहरू मात्रै हो।
हो।
र यो गीत चाहिँ उकाली ओह्राली जीवनको, उकाली ओह्राली जीवनको, सँगै नै हिँड्ने खाउ कसम, हामी दुई रोपौँ बरपिपल, मरेनी चौतारी भई बसौँ,
वाह।
मरेनी चौतारी भई बसौँ, उकाली ओह्राली जीवनको। उँधोलाई सगरको शिरसम्म टलल टल्किने हिमालसँग कम्पेयर गरेको, उँधोलाई सगरको निरसम्म, सलल गण्डकी बगेर जाउँ, आँधी र झरी जीवनको एकसाथ भोग्ने खाउँ कसम, हामी दुई रोपौँ बरपिपल, मरेनी चौतारी भई बसौँ। यो शब्दहरू कस्तो मलाई त्यतिखेर
भावुक एकदमै।
एकदमै धेरै, खासमा अब यस्तो खालको जीवन हुन्छ कि हुँदैन होला मान्छेको थाहा छैन, यो चाहिँ गीतैमा मात्रै होला।
तर यस्तो हो, मान्छेको यस्तो हो, त्यो कतिपय त काल्पनिक पनि हुन्छ होइन, कतिपय चाहिँ मान्छेको जीवनमा जुन परेको छ नि त्यसैलाई नै आधार बनाएर बनाएको हुन्छ कि त्यो मान्छेले व्यक्त गर्न नसकेका कुराहरूलाई चाहिँ।
हजुर हजुर।
हो,
एक्सपेक्टेसन्सहरू होइन, यस्तो भइदिए हुन्थ्यो। अब अचेलको प्रेम फरक छ फेरि होइन, अचेलको प्रेमले यो कुराहरू बुझ्दैन, डेडिकेसन के हो, समर्पण के हो भन्ने कुरा छैन।
हो, हो, बुझ्दैन।
अचेल चाहिँ यस्तो हुनुपर्छ है, आफ्नो डिरेक्सन मात्रै हुन्छ, त्यस्तो हुन्छ जस्तो लाग्यो।
ओके, अब चाहिँ हामी अर्को सेसनमा जाऊँ है।
हजुर
हाम्रो अन्तरङ्ग कुराकानी हामी गर्ने नै छौँ बिचमा। हाम्रो यसमा चाहिँ त्यो चिट छ, त्यहाँबाट थुतेर चाहिँ त्यसमा जे लेखिएको छ त्यसको बारेमा चाहिँ भन्नुपर्छ।
हजुर। ए ओके, ल गाह्रो त छैन नि है?
5वटा चाहिँ थुत्नुपर्छ है त। ल, छैन छैन
ल गाह्रो भयो भने त फेरि मलाई आउँदैन क्या। ल सजिलै टिप्दिउँ न त। तपाईँ हेर्नुहुन्छ कि म हेरौँ?
होइन, हेर्नु न।
म हेरौँ। तामाङ सांस्कृतिक पहिचानको गीतहरू बजारमा ल्याउँदा के अनुभव हुन्छ? वा, कस्तो राम्रो क्वेसन है। मान्छेले जब आफूले आफूलाई माया गर्न थाल्छ नि, आफ्नो संस्कृति मौलिकतालाई माया गर्नु भनेको चाहिँ आफूले आफूलाई माया गर्नु रहेछ क्या।
अँ, हो,
त्यो तपाईँको आफ्नो मौलिकता छुट्टै कुरा हो होइन, त्यसमा हाम्रो एउटा शुभेच्छा, माया, लगाव हुन्छ। तर तपाईँको संस्कृति, तपाईँको मौलिकता भनेको चाहिँ फेरि तपाईँको जति समर्पण हुन्छ त्यो मेरो नहुन सक्छ होइन, सेकेन्डरी मान्छेको चाहिँ
हो, हो। यस्तो हुन्छ व्यक्ति पछि हरेक व्यक्तिका त्यो एक्सपेक्टेसनहरू डिफ्रेन्ट हुन्छ कि अलग हुन्छ।
अलग हुन्छ। हजुर,
ओके, नेक्स्ट जाऊँ।
मलाई एकदम खुसी लाग्छ।
अँ,
पहिला चाहिँ म बेसी आधुनिकतालाई जोड दिन्थेँ। अब यो उकाली ओह्राली जीवनको गीत सुन्नुभयो, त्यो पनि त्यसको एउटा नतिजा नै हो, तर राम्रो काम भयो।
ओ,
पछिल्लो समयमा चाहिँ मान्छे जति बढ्दै गयो, उमेर जति, अनुभवहरू जति निखारिँदै गयो, त्यसपछि चाहिँ आफैमा फर्किँदो रहेछ क्या होइन।
हो,
अनि त्यसकारण आफैमा फर्किनु भनेको चाहिँ तपाईँले आफ्नो मौलिकताको खोजी गर्नु हो, आफ्नो कल्चरको खोजी गर्नु हो। त्यसकारण तामाङ मौलिक गीतहरू बजारमा आउनु, प्लेटफर्म पाउनु तामाङले मात्रै होइन क्या। जस्तो तपाईँ धनगढीबाट हुनुहुन्छ नि, सुदूरपश्चिमको लोक संस्कृति भनेको त त्यहाँको देउडा हो नि त।
हरेक उसले। हो,
जसरी देउडा पनि नेपाली सङ्गीतको त्यो उचाइमा आइराखेको छ, त्यो पनि हरेक नेपालीको लागि खुसीको कुरा हो।
हो,
त्यसरी नै तामाङ सङ्गीतहरू पनि एउटा राम्रो उसमा आउँदाखेरि, प्लेटफर्ममा आउँदाखेरि मलाई एकदमै खुसी लाग्छ।
खुसी लाग्छ है।
हजुर,
ओके, ल नेक्स्ट जाऊँ।
मेरो एक्सप्लेनेसन चाहिँ धेरै भयो जस्तो लाग्यो है, सरी।
होइन, ठिक छ, आफ्नो कुराहरू त राख्न पाइयो नि त।
हजुर, ओके। प्रधानमन्त्री केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डमा को बेटर छ जस्तो लाग्छ? ओ my God, कस्तो गाह्रो क्वेसन गर्नुभयो तपाईँले। कलाकारलाई चाहिँ सम्भव भएसम्म अब एउटा जानकारी चाहिँ हुनुपर्छ जस्तो लाग्छ होइन, तर कति कुराले चाहिँ कलाकारहरू विवादमा आइरहेको हुन्छ कि आफ्नो आफ्नो इन्डिभिजुअल भ्यूहरू त हुन्छ नि त,
हो, होइन, व्यक्तिगत धारणा त राख्न पाइयो नि त।
हुन्छ। तर त्यो कारणले पनि ए कलाकारले यो मन पर्यो भन्यो, कलाकारले को नेता चुज गर्यो को नेता चुज गरेन भन्ने विषयमै एउटा खालको कन्सेप्ट निर्माण गरिदिन्छ कि।
अह, अह,
त्यसकारण म त भन्छु अनुभवका हिसाबले, उमेरका हिसाबले दुवैजना मेरा नेताहरू आदरणीय अग्रज नेताहरू हुनुहुन्छ होइन।
अह,
तर छान्नै पर्दाखेरि चाहिँ प्रधानमन्त्री, पूर्व प्रधानमन्त्रीलाई छान्छु म।
प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री भन्नुभयो, नाम लिनु भएन।
होइन, पूर्व प्रधानमन्त्री यहाँ त छँदैछ नि।
पुष्पकमल दाहाललाई छान्नुहुन्छ होइन?
हजुर हजुर हजुर,
ओके ल, नेक्स्ट जाऊँ त्यसो भए अब।
ओके ल। माओवादी आन्दोलनमा कलाकार भएर लाग्दा के सिक्नुभयो भन्नुभएको छ है। मैले तपाईँलाई त अघि नै भनेँ नि त, मेरो एन्सर त्यही हो। मैले सोसाइटी सिक्न सकेँ। मान्छेलाई त्यही अनुभव लिन एकदमै धेरै वर्षहरू पार गर्नु पर्थ्यो होला। म त आज एक हप्ता जति सुदूरपश्चिममा छु भने फेरि भोलिपल्ट म पूर्व पुग्थेँ होइन।
हो।
सुदूरपश्चिमको थारू समुदायको बस्तीको अनुभव मैले गरेको छु। त्यहाँको खस छेत्रीको बस्तीमा म बसेर त्यहाँको समाजलाई अध्ययन गर्न सकेको छु। पूर्वमा पुग्दाखेरि राई लिम्बू समुदायको कम्युनिटीलाई मैले अध्ययन गर्न पाएको छु। र यो रिङ एरिया भन्नाले यो धेरै मैले छोटो समयमा एकदमै धेरै कुरा, विशेषतः नेपाली समाजलाई नै मैले बुझ्न सकेँ, देख्न सकेँ। फर्स्ट अफ अल मेरो प्रत्यक्ष मैले अनुभव गर्न सकेँ। यो नै मेरो ठुलो उपलब्धि हो जस्तो लाग्छ।
ओके ल, नेक्स्ट अर्को जाऊँ। कुनै न कुनै कुराबाट कुनै न कुनै पाठ चाहिँ सिकिन्छ कि।
तपाईँले अन्य गायिकाहरूको सफलतालाई कहिले ईर्ष्या गर्नुभयो अरे? कस्तो गाह्रो क्वेसन। वास्तवमा म कस्तो खालको स्कुलिङबाट आएको भने नि, हामीले चाहिँ सहअस्तित्वको अभ्यास गर्नुपर्छ भन्ने चाहिँ हाम्रो स्कुलिङ हो क्या खासमा। तपाईँको प्रगतिमा म खुसी दुखी हुने भन्दा पनि सँगसँगै प्रगति गर्नुपर्छ हामीले होइन, समर्थन सपोर्ट गर्नुपर्छ।
समर्थन, साथ।
मैले जति गरेको छु मेरै ठाउँमा अर्को मान्छे पनि आउन सक्नुपर्छ भन्ने हाम्रो स्कुलिङ चाहिँ त्यो हो। र कहिले पनि भएन मेरो। तर कतिपय बेलामा मिसअन्डरस्ट्यान्डिङहरू क्रिएट गरिदिने मानिसहरूले होइन, अब त्यसमा खेलिदिने क्या, अनि त्यो कारणले गर्दाखेरि अप्ठ्यारोमा पनि पारिएको अब त्यस्तो इन्सिडेन्टहरू पनि छ। त्यो चाहिँ फेरि मान्छेको बुझाइ हो क्या होइन।
हो।
अनि मेरो चाहिँ के हो भने अब कति मानिसहरूले मेरै अगाडि छोरी मान्छेको बारेमा होइन, ए फल्ना त यस्तो भइसक्यो नि, उसको त बिहे भइसक्यो नि, अथवा उसको यस्तो भयो नि, अब उसले प्लेटफर्म पाउँदैन, कस्तो नेगेटिभ थट छ भने नि है के।
हो,
अनि छोरी मान्छेले चाहिँ ल विवाह गरेपछि बच्चा भइसकेपछि उसले प्रगति गर्न सक्दैन र होइन, उसले अवसर नपाउनु पर्ने हो र।
हो।
म चाहिँ यसरी ट्याकल गर्थेँ। अनि यी कुराहरूले पनि म चाहिँ त्यति धेरै त्यस्तो छैन, थिएन।
कतिपय उसमा होइन छेडमा आफ्नै साथीहरूले पनि ईर्ष्या गरिरहेको हुन्छ क्या साथीहरूको प्रगतिमा।
तर मान्छेले हजुर कहिलेकाहीँ तर कस्तो हुँदो रहेछ भने मिसअन्डरस्ट्यान्डिङ क्रिएट गरिदिने क्या मानिसले, अनि त्यसमा खेलिदिने, अनि तपाईँ जे होइन मान्छेले तपाईँलाई त्यो बनाइदिने क्या। अनि फेरि हाम्रो समस्या के छ भने तपाईँसँग मेरो समस्या हो भने मैले सिधै तपाईँलाई क्वेसन नगर्ने क्या होइन, क्लियरिटी क्लियर हुन नखोज्ने, अनि बाहिर बाहिर रुमल दिने होइन।
हो। बाहिर बाहिर
अनि त्यस्तो कुराहरूले चाहिँ अनि साथीभाइमा चाहिँ एकदमै ठुलो मिसअन्डरस्ट्यान्डिङ क्रिएट हुँदो रहेछ जस्तो लाग्छ मलाई।
है, तर तपाईँले चाहिँ ईर्ष्या गर्नु भएको छैन।
त्यस्तोहरू भोगेको छु फेरि मैले। छैन छैन, म त एकदमै धेरै खुसी नै हुन्छु छोरी मान्छेको प्रगतिमा होइन, किनभने हरेक छोरी मान्छेले राम्रो गर्यो भने त हाम्रो समाज राम्रो हुन्छ होइन, परिवर्तन हुन्छ।
हो।
घरमा छोरी मान्छे एउटा शिक्षित हुनु र छोरा मान्छे शिक्षित हुनुले कति धेरै फरक पर्छ भनेर त्यो उदाहरणहरू त हामीले हेरेका छौँ नि त। छोरी मान्छे शिक्षित हुनु भनेको चाहिँ पुरै परिवार शिक्षित हुनु हो।
हो।
छोरी मान्छेले प्रगति गर्नु भनेको चाहिँ समाजलाई एउटा बाटो देखाउनु हो। त्यसकारण मेरो त्यस्तो केही छैन, बरु म आफै चाहिँ भिक्टिम भएको छु। त्यस्तो इन्सिडेन्टहरू छ,
है, सुनाउन चाहनुहुन्छ
त्यस्तो अब सुनाउँदिनँ, It's very personal होइन, अब यो कुराहरू सुनाएर पनि काम छैन।
है? है, ओके ल, अर्को जाऊँ।
कति खुलेर कुराकानी गरेँ है म आज, त्यस्तै लागिरहेछ कि।
होइन, हाम्रो कुराकानी भनेको यो पोडकास्ट भनेको खुलेरै कुराकानी गर्ने ठाउँ त हो नि त, आफ्ना कुराहरू व्यक्त गर्ने।
ओ my God, महिला भएर कलाकारितामा तपाईँले कम्प्रोमाइज गर्नु परेको क्षणहरू थिए? छैन, by the way I'm so sorry है।
छैन है?
तर यति धेरै मान्छेहरूले तपाईँलाई तौलिन खोज्ने क्या, परीक्षण गर्न खोज्ने, त्यस्तोहरूमा चाहिँ म परेको छु होइन।
हो, अँ।
त्यो भोलि कुनै कालखण्डमा मैले किताबहरू लेखेँ, मेरो संस्मरणहरू लेखेँ भने चाहिँ अभियसली त्यो नामहरू आउँछ, म भन्छु नै। तर म एकदमै धेरै म गीतै गाउनको लागि, म केही हुनकै लागि चाहिँ म एकदम कम्प्रोमाइज गर्नुपर्छ भन्ने वेबाट चाहिँ छैन।
छैन है।
मलाई। अनि
त्यो गर्नु पनि कम्प्रोमाइज चाहिँ होइन, छोरी मान्छेले एउटा आफ्नो ट्यालेन्टले गर्नुपर्छ, यो कम्प्रोमाइजमा चाहिँ झुक्नु हुँदैन भन्ने चाहिँ लाग्छ मलाई।
हजुर, कम्प्रोमाइज भनेको चाहिँ अब कस्तो खालको कम्प्रोमाइज, अब फिजिकल कम्प्रोमाइज हो कि भन्न खोज्नु भयो होइन, कस्तो खालको कम्प्रोमाइज त?
हो,
कम्प्रोमाइजको मिनिङहरू पनि त होला नि त।
हो,
अब तपाईँले कुन वेको कम्प्रोमाइज खोज्नुभयो, अब तपाईँले त्यो वेबाट भन्नुभयो भने चाहिँ छैन, फेरि विवादित पनि होला होइन। तर त्यो चाहिँ फेरि तपाईँ कुन हदसम्म जान सक्ने हो, तपाईँको नेचरले पनि डिसिजन गर्ने कुरा हो।
हो,
त्यो चाहिँ मान्छेको पर्सनल स्वभावको कुराहरू पनि त हो नि त।
पर्सनल नेचर स्वभावले।
अनि त्यस्तो चाहिँ छैन।
हाम्रो कुराकानी त हुने नै छ होइन। तपाईँले आफ्नो विचारहरू एकदम राम्रो राम्रो विचारहरू भन्नुभयो।
हजुर।
अब हाम्रो एउटा अर्को सेसन रहेको छ गाउँ खाने कथा। म सुरु गरौँ है।
हस्, ओके।
एउटी आमा एकपल्ट ब्याउने त्यसपछि बाँच्नै नपाउने, के हो?
के होला त? गङ्गटा हो कि?
एउटी आमा एकपल्ट मात्रै ब्याउने, त्यो खानेकुरामा पर्छ कि, अन्त गङ्गटो पनि खान्छ नि,
गङ्गटाले पनि त्यस्तै गर्छ है, एकचोटि बच्चा पाएपछि ऊ पनि मर्छ।
तर एन्सर त्यो होइन।
एउटी आमा एकचोटि ब्याउने अनि बाँच्नै नपाउने, के होला त?
यसो सोच्नु न।
केराको बोट हो? हो।
कन्फर्म हुनुभयो हो?
अँ।
त्यही हो।
ओ,
ओके ओके, ल अर्को है।
thank God.
एक ठाउँबाट खान्छ 100 ठाउँबाट फाल्छ, के हो?
एक ठाउँबाट खान्छ।
100 ठाउँबाट फाल्छ,
थाहा पाइसकेँ मैले।
के हो भन्नु त?
जातो।
ओके, आउँदो रहेछ, जो सुन्नु हुँदो रहेछ गाउँखाने कथाहरू धेरै।
हो।
अब नेक्स्ट जाऊँ है।
ल।
अर्को रहेको छ, काटीकुटी मान्छे बोल्छ, हिँड्छ, काम गर्छ, तर मुटु छैन, के हो?
काटीकुटी
काटीकुटी मान्छे बोल्छ, हिँड्छ, तर मुटु छैन, के हो?
तर मुटु छैन।
बोल्छ, तपाईँले जे भन्यो त्यो गर्छ होइन, सेम आकार स्वरूप मान्छेकै, तर मुटु चाहिँ छैन, मुटु चाहिँ छैन के।
एआई हो अहिले? त्यसको पनि त मुटु हुँदैन नि त।
तर एन्सर त्यो होइन।
के हो?
के हो सम्झिनुहोस् त।
काटीकुटी।
काटीकुटी मान्छे जस्तै बोल्छ, हिँड्छ होइन, अनि तर मुटु चाहिँ छैन कि, काम पनि गर्छ तर मुटु छैन।
रोबोट हो। एआई भनेको नि रोबोट त अनि अहिले।
हो, तर एन्सरमा एआई थिएन नि त। ओके, नेक्स्ट जाऊँ है। खोलाको पुच्छरमा बिरेदाई नाच्छ, के हो?
खोलाको पुच्छारमा बिरेदाई नाच्छ।
गाउँघरमै हुन्छ, तपाईँको उतातिर थियो कि थिएन थाहा भएन होइन, प्रायः जस्तो
खोलाको पुच्छारमा बिरेदाई, के हो त यार?
बिरेदाई नाच्छ
बिरेदाई, सरी, यस्तो आएन।
हो। ओके, पास हो।
अँ, पास हो।
पानी घट्ट।
कस्तो बिर्सिसकेछ है पानी घट्ट।
लास्ट एउटा है त।
हस्।
गोलो हुन्छ सेल होइन, हातमा लगाइन्छ नेल होइन।
गोलो हुन्छ सेल होइन?
हातमा लगाइन्छ नेल होइन।
घडी, ब्रासलेट,
रिलेटेड हो होइन, पाइँदैन है, पाइँदैन।
चुरा हो।
के हो, कन्फर्म हो?
कन्फर्म हो।
ओके ल, के आयो त सबै चुरा नै हो।
हो।
ओके,
ए, कस्तो डर लागिरहेको थियो मलाई त, कस्तो नजान्ने रहेछ भन्छ कि जस्तो लाग्थ्यो है।
चुरा नै हो, चुरा नै। लास्ट अब हाम्रो एउटा अर्को ऱ्यापिड फायर सेसन रहेको छ, म 5वटा सोध्छु होइन, तपाईँ एक वाक्यमा मात्रै भन्नुहोस् है त।
हस्, ओके।
ल, तामाङ सेलो कि दोहोरी?
तामाङ सेलो अभियसली।
आहा, अनि राजनीति कि सङ्गीत?
सङ्गीत।
साथी कि एक्लोपन?
म आफूलाई एकदम प्रायोरिटीमा राख्छु।
एक्लोपन।
होइन भन्नाले एक्लोपन पनि कसरी भन्ने त्यसलाई?
साथी पनि हो,
त्यो पनि हो।
दुइटै।
विगत फर्किए फेरि सङ्गीत नै रोज्नुहुन्छ या अन्य कुनै बाटो?
म अझ धेरै मेहनत गरेर सङ्गीतमै आउँथेँ।
ओके, एउटा लास्ट है।
हजुर।
अन्तिम पटक चाहिँ, पछिल्लो अन्तिम पटक चाहिँ कहिले धेरै रुनुभयो?
रोएको छु म।
किन रुनुभयो?
किन रोएँ थाहा छैन है, तर त्यो कति कुरा हिट गर्छ क्या मान्छेले आफूले आफैलाई। कहिलेकाहीँ चाहिँ म एकदम एकचोटि हिक्क हिक्क हुने गरी रुम न जस्तो लाग्छ, आँसु आउँदैन क्या। अनि म चाहिँ खासमा एकदमै धेरै कुराहरू सम्झेर रुने मान्छे हो अलिक पहिलासम्म चाहिँ, आजभन्दा 5-7 वर्ष अगाडिसम्म चाहिँ। पछिल्लो समयमा चाहिँ एकदमै धेरै रुन कम भयो होइन। भन्नाले मान्छेले रुन पनि बिर्स्यो कि जस्तो लाग्छ कि म आफूले आफैलाई ला म त के हुँदैछु भाइ होइन, कस्तो पत्थर पो हुँदै गइरहेको छु कि जस्तो फिल हुन्छ कि कहिलेकाहीँ। ए रुन आइदिनु हुन्थ्यो नि जस्तो लाग्छ, आउँदैन। तर केही कुराहरूमा रोएको छु म।
है। ओके ल, अब चाहिँ हामी लगभग कार्यक्रमको अन्तिम अन्तिमतिर आइसकेका छौँ होइन। अन्तिममा चाहिँ हाम्रो नेपाल कुञ्ज मिडिया हेरेर बस्नुभएका दर्शकलाई चाहिँ के भन्न चाहनुहुन्छ?
First of all Nepal Kunj YouTube होइन, नेपाल कुञ्ज युट्युब हेरिराख्नुभएका सम्पूर्ण आदरणीय श्रोता दर्शक महानुभावहरूमा नमस्ते भन्न चाहन्छु, लासो फ्याफुल्ला पनि। र thank you so much आजको हाम्रो यो रमाइलो, अब रमाइलो लाग्यो कि लागेन थाहा छैन है, हामीले रमाइलो बनाउने कोसिस चाहिँ गऱ्यौँ। धेरै धेरै धन्यवाद यो प्लेटफर्मको लागि हाम्रो प्रस्तोता साथी, के भन्नुभयो त, सुनिता, प्रस्तोता साथी सुनिताज्यूलाई।
सुनिता
अनि त्यसै गरी हाम्रो उर्मिला बहिनी होइन, बिहाइन्ड the camera हुनुहुन्छ, अनि इन्टायर टिमलाई म एकदमै धेरै thank you so much भन्न चाहन्छु।
है, समय दिनुभयो त्यसको लागि पनि हजुरलाई धेरै धेरै धन्यवाद है त।
हस्, thank you, नमस्ते।
हस्।